सबै वक्ता बोल्दै हुनुहुन्छ।
मेयर साहबले जसलाई भन्छ उहाँ बोल्नुहोस्।
त्यही त बहिनी चुप लाग्नु।
चुप लाएर बस्नु। त्यस्तो हुन्छ? त्यो त न्यु खोज्ने बेला आयो नि तपाईँहरूको।
उहाँले जातीयता उहाँको तरिकाले उहाँले त्यो भएर बैठक हो, क्यान्सल हो।
त्यस्तो भनेको किन ठुलो कुरा बोल्दा बोल्दा नि विचार गरेर बोल्नुहोस् है।
यो छवटा बुँदा छ, यसमै अब हामीले यसलाई नै टुङ्गाएको छौँ। जे हुनुपर्छ हाम्रो चाहिँ त्यही स्वस्तिक प्रतीक हो भन्दै म यहाँ नगरपितासँग बिदा चाहन्छु।
अरू कोही हुन्छ हाम्रोपट्टि?
म अलिकति बोलौँ।
बोल्नु न, बोल्ने।
यहाँ साथ लगायत सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ 11 नम्बरको उपाध्यक्ष किराँत याक्थुङ चुम्लुङको। मैले चाहिँ भन्नुपर्दाखेरि तपाईँहरूको यो जुन स्वास्तिक चोक भनेको तपाईँहरूको पनि हो र हाम्रो पनि हो। स्वास्तिक चोक जस्तो लाग्छ हामीलाई, त्यो स्वास्तिक चोक चाहिँ हाम्रो पनि जस्तो लाग्छ र तपाईँहरूको पनि हो। तर मैले भन्नु खोजेको चाहिँ के भने स्वास्तिका चोक 45 वर्षदेखि तपाईँहरूले स्वास्तिका चोक चाहिँ 45 वर्षदेखि त्यो ठाउँमा एउटा बोर्ड चाहिँ राख्नु भएको छ त्यो स्वास्तिका चोक भनेरै चिनिन्छ। तर 45 वर्षसम्म तपाईँहरूले त केही बनाउनु भएको छैन त्यहाँ। अहिले हाम्रो किराँत याक्थुङ चुम्लुङले त्यहाँनिर एउटा तपाईँहरूको स्वास्तिका चोकलाई पनि हाइलाइट गर्ने, बनाउने र हाम्रो किराँत याक्थुङ चुम्लुङको एउटा चिन्ह अघि अध्यक्षज्यूले भन्नुभयो, त्यो एउटा सिलाम सागमा बनाएर राख्ने अनि अर्को कुरा एउटा च्याब्रुङ राख्ने भन्ने कुरामा तपाईँहरूलाई किन विमति आएको? म त त्यस्तो विमति देख्दिनँ। हामी त स्वास्तिका चोक मानिरहेको छौँ। भन्नु खोजेको के भने तपाईँहरूको स्वास्तिका चोकलाई पनि बनाउने, हाइलाइटै गरेर राख्ने, तर हाम्रो जुन सिलाम सागमा छ अनि जुन च्याब्रुङ छ त्यसलाई पनि मिलाएर राखौँ न, यसमा चाहिँ किन विमति, हामी चाहिँ त्यसरी मिलाएर राखौँ भन्ने पक्षमा आएको। तपाईँहरू अब यो स्वास्तिका चोक त्यही हुनुपर्छ, यसमा चाहिँ सिलाम सागमा राख्नै हुन्न, अनि यसमा चाहिँ हाम्रो त्यो स्वास्तिका चोक मात्रै राख्ने, च्याब्रुङ राख्नुहुन्न भने तपाईँहरूले त अरूको पहिचान त नस्वीकार्ने जस्तो देखियो। यसो विचार्दाखेरि यसलाई तपाईँहरूको स्वास्तिका चोक, हाम्रो पनि स्वास्तिका चोक, हामी चाहिँ त्यसरी मान्छौँ। हाम्रो किराँत याक्थुङ चुम्लुङको तर्फदेखि म तपाईँलाई के भन्छु भने त्यसलाई चाहिँ त्यो स्वास्तिका चोक पनि रहने गरी र हाम्रो किराँत याक्थुङ चुम्लुङको एउटा चिन्ह त्यो सिलाम सागमा र च्याब्रुङ पनि रहने गरी गर्दाखेरि कसो हुन्छ भन्ने चाहिँ मेरो कुरा अगाडि सरे। मेयर साहबले अहिले यो कुरामा चाहिँ फैसला गरिदिनुहुन्छ होला। धन्यवाद।
म पनि
एकछिन एकछिन, पालो पालो बोल्नु, तपाईँ मात्रै कन्टिन्यू नगर्नुहोस् न, हामी बोल्ने मौका।
होइन, उहाँले बोलेपछि मेरो हो नि त, यो हो अनि यो हो अनि
होइन होइन, मेरो पालो, मेरो पालो हो।
होइन, यहाँको पालो अब।
म बोल्छु। अन्त मेरो पालो भयो नि, उहाँ भएपछि मेरो पालो भयो
पालो त यहाँको
दुईजनाले बोल्नुभयो।
नि। बोल्न पाउनु तपाईँहरू वाद विवाद गर्नुहुन्छ।
ठिक छ,
अब म
तपाईँले बोल्नु।
हिजोसम्म स्वस्तिका चोकमा खाडल परेर मान्छे लागेर हामी सबै पीडित ड्याङ्गो हुँदाखेरि त्यो चोक बनाउने दिमाग किन आएन हजुरहरूको? त्यतिखेर किन सोच्नु भएन? त्यो एउटा कुरा भयो। र हाम्रै चोकलाई टार्गेट किन? चोक बनाउने भने त शिवजी चोकको कतिजना छ त्यहाँ राख्दा पनि हुन्छ नि, च्याम्रुङ र त्यहाँ राख्दा पनि हुन्छ। सिंहदेवी चोक पनि खाली छ, माथि बालिका चोक पनि खाली छ। हाम्रै चोकलाई टार्गेट गरेर हजुरहरू किन आउनुभयो? र हिजो तपाईँहरूलाई त्यो बाटो विस्तार गर्ने, त्यो चोक बनाउने त्यो कुनै सोच आएन भने आज किन आयो? हामी बिरामी भएर लट्ठ भएर घरमा मान्छे सबैजना मर्दाखेरि, हस्पिटलमा सबै भर्ना हुँदाखेरि त्यो चोक बनाउने त्यो खाल्डोमा कतिजना एक्सिडेन्टबाट हस्पिटल पुऱ्याए, त्यतिखेर हजुरहरूलाई किन सोच आएन? त्यो मेरो एउटा क्वेसन हजुरहरूलाई। धन्यवाद।
45 वर्ष कुरा नगर्नुहोस् तपाईँहरू, 50 वर्ष जन्मिएर बसेको मान्छे यहाँ धरानमा होइन। अनि तपाईँको स्वस्तिका चोकलाई एक्सेप्ट गरेर जस्ताको तस्तै कायम राख्दा तपाईँलाई समाज पचेन?
त्यो हुँदैन, होइन, पचेन।
तपाईँलाई पचेन? तपाईँलाई त्यो हरेक चोकमा मास्तेर गणेशमान, मास्तेर लक्ष्मी, मास्तेर जानकी के के राख्दा हुने?
होइन होइन, त्यो त्यो गणेशमान चोकसँग विशेष गर्नु न।
हामीले एउटा सिलाम सागमा मान्छे मर्नुबाट बचोस् भनेर राख्दा तपाईँ ठुलो कुरा, तपाईँ ठुलो कुरा यो हामीले
सुन्नु न, म एउटा के भन्छु भने गणेश अस्ति पनि हजुरहरूले यत्रो
औँला ठडाएर कुरा नगर्नु,
जब हामीले निर्माण
औँला खडाएर कुरा नगर्नुहोस् न, औँला
औँला ठडाएर कुरा नगर्नु।
जब निर्माणको कुरा ल्याउँदा तपाईँहरू दुईजना
खडाएर कुरा नगर्नुहोस्।
तपाईँ बसिसक्नु भएको
विरोध गर्ने, तपाईँ दुईजना विरोध गर्ने
होइन, औँला खडाएर कुरा गर्नु कुरा आएन नि त।
बस्नुहोस्।
होइन, उहाँ पछाडिबाट सिकाएर
होइन, उहाँहरूले औँला खडाएर कुरा सिकाएर बोले
तपाईँ होइन,
त्यो आइने मान्छे पछाडिबाट
होइन, म तपाईँहरूलाई
तपाईँ चुप लाग्नुहोस्।
मेयर साहबले जसलाई भन्छ उहाँ बोल्नुहोस्।
बहिनी चुप लाग्नुहोस्।
मङ्सिरदेखि त्यत्रो वर्ष हेरेर हामीले खाली भयो, खाली ठाउँमा ल्याउँदाखेरि माथि फुटबल राख्ने भन्यो होइन, त्यहाँदेखि माथि जानकी चोक राखिसकेको छ, मुनतिर के अरे तपाईँको स्वामी चोक, त्यहाँदेखि लक्ष्मी चोक, त्यहाँदेखि गणेशमान चोक, अनि त्यो खाली ठाउँमा हामीले राख्दाखेरि तपाईँले
कसरी खाली ठाउँ हो?
एकजना बोल्नुहोस् है,
खाली ठाउँ
तपाईँले आफ्नो कुरा के हो त्यो चाहिँ उठेर उभिएर एकछिन ल उहाँको पालो आयो।
यो कुरा सुन्नुहोस्।
ल एकछिन मर्यादित ढङ्गबाट राख्नु ल ताकि
यो कुरा हामी धराने हो, हामी धरानेवासी हो, हामी जन्मेर हुर्किएको मान्छे हो, हामीले हरेक चोकको थाहा छ ज्ञान। तपाईँहरूले हाम्रो एउटा के अरे मान्छेलाई त्यो एक्सिडेन्ट सधैँ हुन्छ भनेर त्योबाट बस्नुको लागि एउटा सिलामसागमा राख्दा कुन ठुलो कुरा हो तपाईँहरूको? किन आपत्ति आयो होइन? तपाईँहरूको हरेक चोकमा हरेक चिज राख्दा, नाम राख्दा हामीले विरोध गरेको छौँ। यो स्वस्तिक चिन्ह हुनु हुँदैन भनेको छौँ हामीले। तपाईँको सम्मानको साथ लेखिदिन्छु भनिरहेको छौँ त। हाम्रो पैसा हाम्रो उसले नगरसँग समन्वय गरेर, वडासँग समन्वय गरेर अनि त्रिकुल झोप अनि त्यो एक्सिडेन्ट नहोस्, त्यसलाई हाइवे तरिकाले चलोस्, बत्ती सिस्टम राखिदिउँ भन्दाखेरि तपाईँको ठुलो कुरा। त्यो त्यस पछाडि तपाईँले अस्ति बनाउनु पर्थ्यो नि त। यतिखेर चाहिँ गठन गरेर यो चाहिँ पटक पटक गठन गर्नेवाला थियो होइन, पटक पटक त्यो त न्यु खोजेको तपाईँले बनाउँदै गरेर मैले विरोध गरेर पाएँ। त्यसो भए तपाईँले पनि कुनै समस्या ल्याउँदाखेरि मैले पनि फेरि बनाउनु पाएँ त। त्यस्तो हुन्छ? त्यो त न्यु खोज्ने बेला आयो नि तपाईँको। त्यस्तो भनेको
एकछिन
किन ठुलो कुरा बोल्दा बोल्दै विचार गरेर बोल्नुहोस् है, विरोध नगर्नुहोस्। त्यस्तो खालको तपाईँले कुनै योजना ल्याउन हामी विरोध गर्छौँ। मेरो पनि योजना यो, मेरो 30 वर्ष अगाडि, 50 वर्ष, 100 वर्ष सबै कुरा आउँछ नि हामीलाई बोल्नु। त्यसरी अवरुद्ध नगर्नुहोस्। हामी बनाउँछौँ, कुनै हालतमा पनि हामी गाड्छौँ त्यहाँ। विरोध विवाद आयो भने तपाईँहरू जिम्मेवारी हुनुहुन्छ।
अब धम्कीपूर्ण।
कुरा गर्नुभयो होइन, खोइ डकुमेन्ट्स कहाँ छ? यी हेर्नुहोस् डकुमेन्ट्स हामीले गरिरहेको त्यो होइन।
हामी इतिहास
हामी त्यहाँ जन्मेर हुर्केको हो।
इतिहास सहित ल्याउँछौँ।
हामी हामी
इतिहास सहित ल्याउँछौँ। इतिहास सहित ल्याउँछौँ हामी।
स्वस्तिका चोकै।
इतिहास सहित ल्याउँछौँ हामी।
कागज छ त हामीसँग डकुमेन्ट्स। हेर्नुहोस् त,
अब म बोलेँ, अब तपाईँ
डकुमेन्ट्स यहाँ छ त।
मेयर साहब, म दुईटा कुरा उहाँको जवाफ दिन्छु ल। उहाँको अलिकति मलाई सच्याउ लाग्यो कि उहाँको चाहिँ के रहेछ भनाइ भन्दाखेरि नि, अरू पनि ठाउँ थियो, माथि थियो, तल थियो, यता थियो, उता थियो, त्यहाँ राख्दा हुन्थ्यो नि भन्ने कुरा तपाईँको आयो होइन। यसमा चाहिँ किन हामीले त्यहाँ चाहिँ ताक्यौँ भन्दाखेरि तपाईँहरूले नराम्रो गर्ने नियतले ताकेको होइन हामीले त्यहाँ होइन। हामी चाहिँ के भने 10, 11, 12, 16 चारवटा वडाको संयुक्त सहयोगमा चाहिँ त्यहाँ बनाउने। अब पैसा चाहियो नि, त्यसै अब आफैले त्यहाँ राख्ने मात्रै भनेको होइन, पैसा निकाल्नु पऱ्यो, बजेट चाहियो। त्यसले गर्दाखेरि चारवटा वडाको सहयोगबाट चाहिँ निर्माण गर्ने भनेर चाहिँ हामीले त्यहाँ बनाउने नियत गरेको, निर्णय गरेको। तपाईँलाई असर पार्नुको लागि, तपाईँलाई निषेध गर्नुको लागि हामीले त्यहाँ राख्नु खोजेको होइन, अन्यथा अरू कुनै होइन। हामीले चारवटा वडाको चाहिँ सेन्टर बिच परेकोले गर्दाखेरि त्यहाँ राख्नु खोजेको, नभए अरू पनि छ ठाउँ त, अरू ठाउँ राख्दा हुन्छ अरू पनि, तर त्यहाँ चाहिँ हामी चारवटा वडाको सेन्टर परेकोले गर्दाखेरि हामीले त्यहाँनिर राख्नु खोजेको मात्रै हो। अरू तपाईँहरूलाई त्यहाँ पिर मार्का दिने अन्यथा कुनै नियतले चाहिँ हामीले राख्नु खोजेको होइन। यो चाहिँ मैले त्यति चाहिँ स्पष्ट पारेँ।
त्यहाँ नजिकै बुद्ध चोक पनि बनिसकेको छ।
होइन, त्यही त बुद्ध चोकमा पनि छ नि चाहिँ 11, 10, 11, 12, 16 को चाहिँ सेन्टर चाहिँ परेकोले गर्दाखेरि मैले भन्नु खोजेको चारवटा वडाको सेन्टरले
पालो बोल्नुहुन्छ अनि म बोल्दैछु है।
लु।
होइन, हाम्रो पालो सक्यो नि त, तपाईँहरू
ल, तपाईँहरू बोल्नुहोस्।
हाम्रो केही होइन, हजुरहरू बोल्नुहोस् न।
ल, तपाईँहरू बोल्नुहोस्।
म बोलिदिन्छु ल थोरै।
ल, बोल्नुहोस्।
अब यसो गरौँ न त होइन, अब तपाईँहरूले जति वर्ष पुरानो दाबी गरे पनि होइन त त्यो सिलामसाङमा राख्दाखेरि तपाईँहरूलाई असर हुने पनि होइन। त्यो स्वस्तिका चोक पनि त हामीले हटाउने होइन, हराउने होइन। स्वस्तिका चोक स्वस्तिका चोकै रहन्छ होइन, नाम फेरिने पनि होइन, प्रतीक पनि राखौँ होइन, तर खालि सिलामसाङमा र एउटा के अरे च्यापुङको प्रतीक मात्रै एउटा राखौँ भन्ने मात्रै एक साइडमा अथवा मिलाएर राखौँ, त्यति मात्रै हो क्या, त्यो अरू केही पनि होइन। अन्यथा तपाईँहरूले जाति धर्म यस्तो कुरामा तपाईँहरूले त्यो नलिनुहोस्। तपाईँ हामी भनेको एउटै संस्कारमा एउटै रीतिरिवाजमा हुर्किएको, एकै ठाउँ हुर्किएको मान्छे होइन। र म पुरानो यति वर्ष पुरानो म जन्मेको हुर्किएको सम्म तपाईँहरूले भने पनि त्यो पनि भन्नु राम्रो होइन मेरो विचारले। हामी सबै धरानवासी एउटै हो होइन।
त्यसले गर्दा तपाईँहरूले स्वस्तिका चोकै हटाउने, स्वस्तिका राख्ने नराख्ने यो हुने होइन भनेको पनि छैन कसैले, हामीले कसैले त्यसो भनेको छैन। खालि एउटा प्रतीक मात्रै राखिदिउँ न त, चोक त स्वस्तिका नै रहन्छ, अरू त रहँदैन त्यहाँ। चोक त हामी स्वस्तिका सिलामसाङमा चोक त लेख्दैनौँ नि हामी त, एउटा प्रतीक मात्रै राख्ने हो क्या। त्यति मात्रै मानिदिनुहोस् न तपाईँहरूले, त्यति मान्दा के हुन्छ ल भन्नुहोस् त। अलिक खुल्ला विचारले, खुल्ला मनले, खुल्ला हृदयले बोल्नुहोस् है तपाईँहरू, होइन? हामीले के भनेको छौँ त्यसो ल मैले यति राखेँ।
यसो अब अन्त्यमा जाउँ ल है।
हुन्छ हुन्छ हुन्छ।
ठिकै छ, यहाँहरू सबैजना दुवै पक्षलाई चाहिँ नि आफ्नो आफ्नो कुरा राख्ने समय थोरै भए पनि उपलब्ध भयो है। कुरा राख्ने क्रममा थुप्रै कुराहरू जानकारी पनि प्राप्त भयो। अब हामीले के अरे मेलमिलापको वातावरण बनाउँ पहिला होइन, मेलमिलापको वातावरण बनाउँ। अनि के अरे अब यो जुन उहाँहरूले के अरे त्यो एउटा बनाउँ भनेर आयो, फेरि यताबाट अर्को बनाउँ भनेर आयो, त्यो आइसकेपछि चाहिँ यो कुरा चाहिँ निकै पहिलादेखि आएको हो, यो बनाउने यता त्यता भन्ने, तर यस्तै यो सामाजिक ऊ छ भन्ने मलाई लागेको थियो होइन।
हामी भित्र छौँ कि अफिसभित्र बाहिर छौँ?
त्यसले गर्दाखेरि दुईतिरै बुझेर गरौँ भन्ने खालको हो मेरो चाहिँ। अब यहाँहरूले के अरे बिचबाट एउटा धर्का तान्नुपर्छ कि होइन, बिचबाट धर्का तान्ने हो कि है, त्यो चिज छ। यताबाट भन्दा पनि बिचबाट एउटा धर्का तान्नुपर्छ कि भन्ने लागेको छ मलाई चाहिँ। के छ
होइन, हामी त हाम्रो कुरा त्यही हो मेयर साहब। अनि उहाँ ठिक एउटा कुरा अर्को पनि म राख्न चाहन्छु। आज उहाँहरू त्यो सिलाङ साटमा भनेर राख्न आउनुभयो, भोलि राई आउनु होला अरे, चौधरी पनि छ हाम्रो गाउँमा, चौधरी आउला अरे हाम्रो राख्नुपर्छ भनेर, अनि गुरुङहरू आउनु होला, तामाङले हाम्रो घेदुङ कि के पनि राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। अनि त्यतिखेर चाहिँ हाम्रो चोकको यो अस्तित्व त के रह्यो र स्थिति के रह्यो त भन्नुहोस् त। यो त्यही एउटा कुरा कसको कसको
एक्चुअली म एउटा कुरा बोलिगएँ,
सुन्नु न,
बोल्न नखोज्नु न,
म बोलेँ ल
सुन्नु न, सुन्नु न, ए सर बोल्नुहुन्छ, बोल्नु फेरि तपाईँले बोल्ने अधिकार मैले गरे जस्तो
होइन। यहाँ हाम्रो सिर्जना बहिनी सेवार तपाईँलाई धन्यवाद। तपाईँको 16% तपाईँको भनाइ यो यहाँ हामी अब राई लिम्बू सबैलाई निषेधित गरेर तपाईँको मात्रै चोक भन्ने अहिले तपाईँको त्यो डिट आयो होइन।
मेरो मात्रै चोक बनायो
यो भनाइले उहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले सहजीकरण गर्दै हुनुहुन्छ। तपाईँ यसरी बिन्ती छ हामी हाम्रो तर्फबाट यसरी निषेधित गरेर जाने भनेर हामीले एउटा शब्द पनि बोलेको छैन, सबै मिलेर जाने भन्ने होइन।
होइन, एउटा नि हाम्रो चोक चाहिँ कुन चोक रह्यो त?
चोक तपाईँको मात्रै होइन, सबैको चोक चाहिन्छ,
आफ्नो चोक छ, आफ्नो चोक छ, तिब्बती चोक छ,
दिने नदिने तपाईँको मात्रै अधिकार
सबैको चोक चाहिन्छ भनेर
स्वस्तिका चोक।
यसो म एउटा कुरा भन्छु।
हामी यसरी है सिर्जना बहिनी
हामी टोलमा बसेपछि हाम्रो चोकको अधिकार नहुने, त्यो चोक त्यही रहनुपर्छ।
तपाईँको मात्रै चोक भनेको छैन, तपाईँको चोक अहिले निन्दामा लेखेको छैन है
त्यही चिन्ह रहन्छ, त्यहाँ कुनै चिन्ह रहँदैन।
तर यो यसरी निषेधित गरेर जाने भन्ने यो धरान मेयर एरियाले चाहिँ धरान एरियाले चाहिँ यसरी निषेधित गर्ने जाने
उसमा चाहिँ यसो गरौँ, गतिविधि मात्रै हुनुहुन्छ होइन।
होइन होइन,
भन्ने भनेको छैन, तर तपाईँ वार्ता बोल्दै हुनुहुन्छ।
सुन्नु न, तपाईँले
धन्यवाद।
अब व्रत त बोल्नै
सुन्नु न,
दिने नदिनेको भन्नुहुन्छ के तपाईँहरूको मात्रै अधिकार हो
पर्छ।
होइन,
त्यहाँ?
यसो अब यसो गरौँ न, अब यसो गरौँ न,
एउटा कुरा नि, म पनि एउटा
दिने नदिने
एकअर्कामा सबैलाई निषेधित गर्दै जाने हो र
कुरा
जहाँ पुरानो छ भने त्यहाँ
होइन, ए
म एउटा
आउने
एकछिन
सबैले समेटेर जाने भनेर हामीले
एकछिन
काका भाइ,
भनिरहेको छौँ।
एकछिन हजुर, एकछिन, यसो गरौँ न, यसो गरौँ न, अब अन्त्यमा जाउँ, तपाईँले छोटो राख्नु अनि म बोल्छु अनि बिदा हुँ ल।
म पनि एउटा होइन, म थोरै मात्रै मेयर साहब, किनभने म पनि
हजुर ल, छोटो छोटो राख्नु, अरू नबोल्नु है, अब छोडिदियो।
आज यस सम्मानित बैठकमा मेयर साहबज्यू र नगरपालिकाको कर्मचारीज्यूहरू, सम्पूर्ण धरानवासी चार वार्डका सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र आज म पनि छलफलमा कहिले पनि छलफलमा जुटेको थिइनँ, तर आज मेरो उतै बिर्तामोडमा मेरो काम 2-3 महिना भयो उतै काम गरिरहेको छु। अनि आज जानु थियो र पनि आज चाहिँ के रहेछ भनेर चाहिँ म पनि यहाँनिर उपस्थित भएँ। करिब चिन्नु पनि हुन्छ होला उहाँहरूले, कति भाइहरूले चिन्नुहुन्छ होला, सिर्जना बहिनीले पनि चिन्नुहुन्छ होला।
र तपाईँ हामी एकै ठाउँ बस्ने, तपाईँ हामी एउटै, जुन औँला काटे पनि खुन आउँछ, तपाईँ हाम्रो हामी एउटै मान्छे भनेर सोच्नुपर्छ, हामी एउटै धर्म भनेर सोच्नुपर्छ। कुनै अर्कोले अर्को धर्मलाई पनि हामी त्यसरी स्वस्तिका चोक भन्दैमा हामी त्यसरी किराँत याक्थुङ चुम्लुङ नराम्रो सोचेर आएको पनि छैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो स्वस्तिका चोकलाई हामी नै पनि मान्दैनौँ नि। यो पुरानो चोकलाई त यो धर्म प्रचारलाई यिनीहरूलाई मेटाउँदाखेरि को मान्छ त लु भन्नुहोस् न। हो, त्यसले गर्दाखेरि म 12 नम्बरमा 46 कति 36 सालदेखि म यो 12 नम्बर टेकेको 36 सालमा। त्यहाँदेखि यो 36 सालमा बस्दाखेरि मान्छेले के भन्थ्यो भने, अलिकति लामो भए पनि है, के भन्थ्यो भने 12 नम्बर चत्रा लाइन त पुरै मैलै मैला त्यता रहेछ तपाईँको भनेर पनि कतिले मान्छेले भनेर मलाई पेच पर्यो। र नगरपालिकाले नै यहाँनिर 3 दिने गोष्ठी गराउनु भयो। अनि त्यहाँदेखि मलाई नै संयोजक राख्नुभयो के अरे फोहोर मैला व्यवस्थापनको। अनि त्यहाँदेखि म संयोजक नगरपालिकाले संयोजक राख्नुभयो। अनि पछि 32वटा ऊ नगरपालिकाले के अरे सबै वार्डहरू गएर पछि त्यसरी राम्रो भएर गयो। त्यतिखेर बहिनीको कुरा अलिकति मैले तपाईँको नराम्रो पनि भनेको होइन, तर अघि त्यो जुन चाहिँ फोहोरै फोहोर अघि ऊ मैलै मैला थियो त्यतिखेर हेर्नुभयो भन्दाखेरि हाँस्याले हातले यही हात हो मेरो कटाउने त्यो चोकतिर सबै यो फोहोर मैला फ्याँक्ने, कहाँ कहाँ फोहोर छ भनेर गर्ने म पनि हो एउटा। यो नगरपालिकामा कति सफा बस्नुपर्छ भन्ने एउटा जिम्मेवारी म पनि हो बहिनी। त्यो 12 नम्बर मेरो एरिया भन्ने मात्रै होइन, म पर पर पनि किन नगर अध्यक्ष मलाई बनाइदिनु भएको थियो संयोजक, त्यसले गर्दाखेरि म वार्डमा सबैमै पुगेको छु। हँसिया निकालेर मेरो फोटोहरू पनि कति छ, नगरपालिकाले सम्मान गर्नुभएको मेरो फोटोहरू सम्मान मेरो उहाँहरू छ बहिनी। त्यसले गर्दाखेरि त्यसरी बोल्नुभन्दा पनि तपाईँ हामी सबैले दुःख गरेको छौँ, सबै मैला निकालेको छौँ, सबैले यो धरान बनाऊ भनेर हामी लागेको छौँ। हो, त्यसले गर्दाखेरि यसरी भन्दा पनि हामीले ठ्याक्कै हाम्रो यति मात्रै हाम्रो चिन्ह राख्नु मात्रै, त्यो पनि लिम्बू नै हुनुपर्छ, त्यहाँनिर लिम्बूकै चिन्ह भनेर चाहिँ त्यहाँ होइन बहिनी। त्यो एउटा सिलामसाङमा र एउटा च्याब्रुङ राख्दाखेरि केही अप्ठ्यारो पर्दैन, त्यो लिम्बू हुने पनि होइन, चुम्लुङ हुने पनि होइन, त्यो चोक त्यति नै हो। त्यसले गर्दाखेरि सिर्जना बहिनी यसमा तपाईँलाई अनुरोध गर्नु चाहन्छु म, किनभने तपाईँ हामी यति दुःख गरेर धरान बनाएको हो नि त। तपाईँ हामी एउटै जुन औँला काट्दा मैले अघि भने खुन आउँछ नि त। हो, त्यसले गर्दाखेरि यो धरान बनाउने त तपाईँ हामी नै हो सबै। हो, त्यसले गर्दाखेरि यतिमा चाहिँ तपाईँहरू मानिदिनुपर्छ। हामीले कुनै हालतले पनि त्यो स्वस्तिका चोकलाई झन् व्यवस्थित गरेर राख्ने हो तपाईँ हामी भएर। हो, त्यसरी जाउँ। अब मेयर साहबले हाम्रो छलफलमा उहाँले कुरा गर्नुहुन्छ।
ठिक छ। के अरे त्यसमा अब के अरे मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने अब म विचार गर्छु है, विचार गर्छु
धन्यवाद।
हुन्छ।
है, विचार गर्छु। अब तपाईँहरू बिचको यो सामाजिक भनौँ न मेलमिलाप भए राम्रो हुन्थ्यो भन्ने कामना हो मेरो, त्यो छ। र यो विषयलाई म विचार गर्छु। अहिले यति भनौँ ल है, भोलि पनि आएको आएकै भयो है।
हस्, धन्यवाद।
यहाँहरूलाई मैले अलिकति समय यति मात्रै दिन।